हेलो सबलाई जय मसीह, गुड मर्निङ। आज हामी हेर्नेछौँ, हामी सबैले पढ्दै आयो कि यूहन्नाको पुस्तक 6 अध्यायको 1 देखि 15मा हामी हेऱ्यौँ भने येशू ख्रीष्टले 5000जना मानिसहरूलाई खाना खुवाउनु भएको छ। अनि त्यो बेलामा चाहिँ एकजना व्यक्तिले चाहिँ येशूलाई अनि 5वटा जौको रोटी र 2टा माछा दिएको छ। त्यो पनि एउटा बालकले दिएको छ। हामीले यूहन्नाको पुस्तक 6 अध्यायको 9 पदमा हामीले हेऱ्यौँ भने के पाउँछौँ भने त्यो बालकले चाहिँ येशूलाई 5वटा जौको रोटी र 2टा माछा दिन्छ भने हामीले 6 अध्यायको 11मा हेऱ्यो भने के पाउँछौँ भने येशूले त्यो रोटी त्यो माछा लिनुभयो र लिनु भइसकेपछि परमेश्वरलाई धन्यवाद चढाउनु भयो र बाँडिदिनु भएको कुरा हामी पाउँदछौँ भने अनि 13मा हामीले के पाउँदछौँ भने 6 को 13मा के पाउँछौँ भने जब येशूले त्यो बाँडिदिनु भयो अनि त्यहाँ 5000जनाले खाए। अनि 5000जनाले खाइसकेपछि पनि अनि मानिसहरूले प्रशस्ततामा खाएर पनि अनि त्यो फेरि 12 डाला उब्रेको कुराहरू हामी पाउँदछौँ। अनि यो स्टोरी चाहिँ हामीले के कुरा बताउँदछ भने जब हामीले ख्रीष्टलाई केही कुरा दिँदछौँ भने अनि परमेश्वरले चाहिँ त्यसको मल्टिप्लाई गर्नुहुन्छ अनि त्यसले झन् धेरै आशिष दिनुहुन्छ। जब तपाईँ र मैले थोरै कुरा परमेश्वरलाई दियो भने परमेश्वरले झन् त्यसको हजारौँ गुणा गरेर तपाईँ र मलाई आशिष दिनुहुन्छ। तपाईँ त्यो येशूलाई त्यो बालकले जम्मा 5वटा जौको रोटी र 2टा माछा दिएका थिए अनि येशूले प्रशस्त मात्रामा उबारिदिनु भयो अनि झन् 12 डाला फेरि पनि अनि उबारिदिनु भयो। त्यसै कारणले गर्दा जब तपाईँ र मैले कुनै कुरा हामीले येशूलाई दिँदछौँ भने हामीले चाहिँ अनि त्यसबाट झन् बढी रूपमा हामीले ख्रीष्टबाट पाउँदछौँ। त्यसै कारणले हामीले चाहिँ ख्रीष्टलाई दिने बानी बसाल्नुपर्छ। र अर्को कुरा के कुरा पाउँदछौँ भने हामीले दिएको कुरा चाहिँ परमेश्वरको राज्यको लागि कहिले पनि खेर जाँदैन। त्यो बालकले अनि त्यो येशूलाई जुन 5वटा रोटी र माछा दिएको थियो अनि त्यो त्यसै लस्ट भएन, अझै सबैजनाले खाएपछि फेरि 12 डाला येशूले चाहिँ अनि ती सबैलाई बटुल्नको लागि अनि आज्ञा दिनुभयो। जब तपाईँ र मैले ख्रीष्टलाई केही कुरा दिँदछौँ भने, परमेश्वरको राज्यको लागि केही कुरा दिँदछौँ भने परमेश्वरले झन् धेरै आशिष दिनुहुन्छ। यहाँ रोटी र माछाको कुरा मात्र छैन, तर तपाईँ र मैले दिनुपर्ने दशांश भेटीहरूको कुराहरू, तपाईँ र मेरो समय परमेश्वरलाई दिनुपर्ने समयहरूको कुराहरू, जति कुरा हामीले परमेश्वरलाई दिन्छौँ नि त्यो कुराहरू चाहिँ कहिले पनि खेरामा जाँदैन र परमेश्वरले झन् धेरै आशिष दिनुहुन्छ। त्यसै कारणले तपाईँ र मैले चाहिँ परमेश्वरलाई दिने बानी बसाल्नुपर्छ। जब हामी परमेश्वरलाई दिँदछौँ भने परमेश्वरले झन् त्यसलाई पोखिने गरी हामीलाई चाहिँ आशिष दिनुहुन्छ। जय मसीह।